गाउँपालिका वार्ड नम्बर 6 स्याङ्जा। कति राम्रो हुन्छ। हजुर साथीहरू नमस्ते नमस्ते नमस्ते, फेरि पनि नमस्ते। केशव ब्लग युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्दै हामी चाहिँ आज घरदेखि बाइकमा, कोही बाइकमा कोही स्कुटीमा गर्दै गर्दै चाहिँ सिरुवारी जाने बाटोनिर आइपुगेका छौँ। यो चाहिँ सिरुवारी जाने बाटो, यहाँबाट सिरुवारी चाहिँ ठ्याक्कै 17 किलोमिटर रहेछ। अब यहाँबाट चाहिँ हामी यो चाहिँ सेती दोभान हो, हामी चाहिँ अब सरर लाएर यही बाइकमा चाहिँ हामी सिरुवारी जाने तयारी गर्दैछौँ। यहाँ हाम्रो भिनाल सर हुनुहुन्छ, हाम्रो चाहिँ एकदम इमान्दार कर्मनिष्ठ, उहाँ चाहिँ एकदम राम्रो काम गरिराख्नु भएको छ, सबैलाई सेवा दिने काम गर्नुहुन्छ। उहाँले चाहिँ जमाउने यता त्यता गरिराख्नुहुन्छ। यसैले चाहिँ अब हामी सेती दोभान यहाँबाट चाहिँ सरर लाएर सिरुवारीको यात्रा गर्दैछौँ। लाग्यो ल यो सिरुवारी बाटोतिर। आनी खोला हेर्नु साथीहरू, आनी खोला खोलाको माछा देखिँदैछ नि। 17 किलोमिटर हुँदै 1 किलोमिटर आइपुग्यो। बाटो काइँदो रहेछ यहाँ त, काइँदो रहेछ बाटो। के ठाउँ हुन्छ यसलाई? साथीहरू यो रेस्टुरेन्टमा चाहिँ चट्ट लाएर नास्ता सास्ता गरियो हामीले। अब चाहिँ हामी चाहिँ ल ल अब यहाँबाट चट्ट ठाडो बाटो आनी खोला गाउँपालिका वार्ड नम्बर 6 स्याङ्जा। कति राम्रो हुन्छ। अब यहाँ त ओह्रालो होला, अब लाग्यो खाँडै, अब फेरि ओह्रालो होला। ओ साथीहरू ल हेर्नुहोस्, हामी चाहिँ अब डढेको डाँडा लगभग लगभग उक्लिसक्न लागेका छौँ। यस्तो छ यी रमणीय दृश्यहरू। ल यहाँनिर पनि केही बन्दै रहेछ। ल बाटो खतरा रहेछ। ल यस्तो आयो ए माछ कटेरी। अब चाहिँ हामी चाहिँ ओह्रालो लाग्यो।
अन्त
ल अनि साथीहरू चाहिँ सिरुवारी चाहिँ माथि यो गाउँ पऱ्यो। सिरुवारीको ठ्याक्क गुरुङ गाउँ चाहिँ थोरै तलतिर पर्छ है, त्यही यहाँबाट जुम लगाइदिनु है। यो चाहिँ सिरुवारीको गाउँ पऱ्यो, सिरुवारी गुरुङ गाउँ होमस्टे गर्नु माथि तल। हामी चाहिँ अहिले माथितिर छौँ। यो माथि तलपट्टिको यो बजार, बजार चाहिँ कमले बजार। यसरी यतापट्टि सर्लक्क राम्रो भ्यू देखिएको रहेछ। यतापट्टि के के हुन्छ यी घामले गर्दा त्यति कुरो देखिएको छैन।
लाइसेन्स।
यो यहाँबाट सिधै तल गएपछि डाँडो छ, डाँडोमा चाहिँ धारो छ। यतापट्टि यो जुन देखिएको छ, यो देखिएको ठाउँ यहाँनिर चाहिँ एउटा बुद्धको मूर्ति राख्नु भएको छ। मूर्ति बनाउनु बुद्धको।
कसको भैँसीले त्यस्तो गरेर भैँसी दुधमा त्यो खट्टा बाँधिदिन्छ। होइन।
साथीहरू, यो सिरुवारी स्याङ्जा सिरुवारीको माथि त्रिवेणी नजिकको ठाउँबाट चाहिँ अहिले म यहाँहरूलाई ब्रिज देखाइराखेको छु। अब मौसम पनि त्यति राम्रो होला जस्तो छैन। हजुर, आजलाई यो भ्लग यही अन्त्य गर्दै फेरि अर्को भ्लगमा भेटिने बाचा साथ चाहन्छु। नमस्ते।